गठबन्धन 5 वर्षसम्म केही हुनेवाला नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। पशुपति क्षेत्र विकास कोषको तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरुद्ध भ्रष्टाचारको मुद्दा। लागु औषधको प्रयोग नेपालमा समस्याको रूपमा देखा पर्दै आएको गृहमन्त्री श्रेष्ठको भनाई। नेपाली सेनाको संख्या कटौती गर्न आवश्यक नरहेको रक्षा मन्त्रीको दावी। झोलामा गरिने विज्ञापनमा पनि काठमाडौँ महानगरले लगायो कर। सम्बन्धित भन्सार ऐन विरुद्ध भन्सार एजेन्ट प्रतिनिधिहरू आन्दोलित। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश भट्टराईद्वारा पदबाट राजीनामा। राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य। बजेट असन्तुलित भएकाले संसदलाई खुसी बनाउन नसकिएको मन्त्री किराँतीको भनाई। मेयर बालेन विरुद्धको मुद्दा हेर्न नभ्याइने सूचीमा। जलहरी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन प्रदीप पौडेलको आह्वान। जलहरी विवादमा अनियमितता नभेटिएको प्रारम्भिक निष्कर्ष। भन्सार एजेन्ट प्रतिनिधि संघ नेपालद्वारा 2 दिनदेखि भन्सार विभागमा धरना। विदेशी फिल्मको 15 दिन अगाडि सेन्सर गर्न आग्रह गर्दै मन्त्रालयलाई बोर्डको पत्र। र भारतको मणिपुरमा गृहयुद्धको जोखिम, तत्काल समस्या नसुल्झिए भयावह अवस्था आउने चेतावनी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्तारूढ गठबन्धन 5 वर्षसम्म पनि निरन्तर रहने बताउनु भएको छ। सोमबार धादिङको गजुरीमा आयोजित कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनका नेता र प्रतिपक्षी दलसँग पनि भएको कुराकानीका आधारमा आफू गठबन्धन 5 वर्षसम्म टिक्ने कुरामा विश्वस्त रहेको बताउनु भएको हो। अहिले कता कता यो सरकारको आयु कति हो भन्ने पनि मिडियाहरूमा हुने नहुने तपाईहरूले हेर्नुभयो होला, सुन्नुभयो होला। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, लगातार गठबन्धनमा भएको बैठक र प्रतिपक्षीसँग भएको बैठकका आधारमा पनि म के भन्न सक्छु भने 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण ऐतिहासिक नै भएको दावी गर्नुभयो। 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने सहमति, भारत, बंगलादेश र नेपालबीच विद्युतीय व्यापार गर्ने सहमति, सीमा समस्या समाधान गर्नका लागि नरेन्द्र मोदीजीको कमिटमेन्ट र अन्य थुप्रै विकासका परियोजनाहरू महत्त्वपूर्ण भएका छन्। मलाई गर्व छ, उहाँले भन्नुभयो। नेपालमा धेरै राम्रो भएको नरुचाउने र नकारात्मक मानसिकता रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले आफूले मानिसहरूले के भन्छन् भन्ने विषयमा ध्यान दिनै छाडेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। सोमबार विशेष अदालतमा ढकाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीमाथि 1,44,11,000 रुपियाँ स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दर्ता गरेको हो। उनी 2074 साउन 32 देखि 2079 साल जेठ 30 गतेसम्म कोषको सदस्य रहेका थिए। अख्तियारले यही अवधिमा उनले आय आर्जन गरेको सम्पत्तिमाथि अनुसन्धान गरेको जनाएको छ। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव भएपछि ढकालको र परिवारको बैंक खातामा अख्तियारले अनुसन्धान गरेको थियो। वैध रूपमा 6 करोड 39 लाख रुपियाँ आर्जन गरेका उनको 7 करोड 74 लाख रुपियाँ सम्पत्ति जोडिएको देखिएको भन्दै अख्तियारले उनीमाथि 1 करोड 44 लाख रुपियाँ बिगो माग दावी गरी भ्रष्टाचार मुद्दा दायर गरेको छ। उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठले लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीतिक र कानूनले अङ्गीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमान्दार प्रयासको आवश्यकता रहेको बताउनु भएको छ। सोमबार लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागु औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा परेको भन्दै गाँजा, चरेस, अफिम, हेरोइन जस्ता निषेधित पदार्थ र कोकिन लगायतका तोकिएका नियन्त्रित पदार्थ लागु औषधका रूपमा प्रयोग गर्न गरेको पाइएको बताउनुभयो। उहाँले लागु औषधका प्रयोगकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागु औषधको अवैध कारोबार बढ्नु चिन्ताको विषय रहेको बताउनुभयो। उहाँले नेपालमा लागु औषध सेवनकर्ता 20 देखि 29 वर्ष उमेर समूहको संख्या बढी प्रभावित भएको तथ्याङ्कले देखाएको बताउनुभयो। उहाँले विकासका संवाहक र भविष्यका उत्पादनशील युवा जनशक्ति दुर्व्यसनमा फस्दा व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रका लागि हानिकारक हुने बताउनुभयो।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले बहुप्राकृतिक जिम्मेवारीलाई हेर्दा नेपाली सेनाको संख्या कायमै राखेर अगाडि बढ्न सान्दर्भिक हुने बताउनु भएको हो। उपप्रधानमन्त्री खड्काले नेपाली सेना संविधानप्रति प्रतिबद्ध संगठन भएको र यसले पनि आफ्नो जिम्मेवारी सोही अनुसार निर्वाह गरिरहेको स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाभित्र झोलामा गरिने विज्ञापनमा अब कर लाग्ने भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 80-81 को आर्थिक ऐन अनुसार झोलामा गरिने विज्ञापनमा वार्षिक 100 रुपियाँ प्रति कोटाका दरले विज्ञापन कर लाग्ने भएको छ। व्यवसाय दर्तासँगै ओडामा बुझाउने प्रावधान महानगरपालिकाले ल्याएको छ। यसका साथै सार्वजनिक स्थानबाट नदेखिने मल, चलचित्र भवन लगायतका व्यावसायिक भवनभित्र विज्ञापन प्रचार प्रसारका लागि राखिएको विज्ञापन सामग्रीमा प्रति वर्ग फुट 500 का दरले विज्ञापन कर लाग्ने भएको छ। धातु वा सिमेन्टबाट बनेको अक्षरबाट लेखिएको परिचय पार्टीमा समेत अब वार्षिक 1000 रुपियाँका दरले विज्ञापन कर लाग्ने भएको छ। परिचय पार्टी बाहेकका विज्ञापन सामग्री राख्न महानगरपालिकाले तोकेको स्थानमा मात्रै स्वीकृति दिने भएको हो। भन्सार एजेन्ट प्रतिनिधिहरूले आन्दोलन थालेका छन्। सम्बन्धित भन्सार ऐन 2064 र नियमावली 2064 का विरुद्धमा उनीहरूले आन्दोलन थालेका हुन्। भन्सार एजेन्ट प्रतिनिधिहरूलाई राज्यले उचित व्यवस्थापन गर्नुपर्नेमा हालै आएको उक्त ऐन र नियमावली संशोधन गरेर भन्सार प्रतिनिधिले काम गर्ने व्यवस्था नै खारेज गरेको भन्दै उनीहरूले आन्दोलन थालेका हुन्। देशभर कार्यरत 300 भन्दा बढी भन्सार प्रतिनिधिहरू जेठ 15 गतेबाट बेरोजगार भएको संघका अध्यक्ष उमेश अधिकारीले जानकारी दिनुभयो। उनीहरूले भन्सार विभागमा धरना दिनुका साथै प्रदर्शन थालेका हुन्। उनीहरूले शान्तिपूर्ण आन्दोलन, धरना तथा विरोधका कार्यक्रम थालिएको अध्यक्ष अधिकारीको भनाइ छ। भन्सार विभाग र अर्थ मन्त्रालयको पटक पटक ध्यानकर्षण गराउँदा पनि केही सुनाइ नभएपछि आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। संशोधनपछि भन्सार प्रतिनिधिहरू विगत एक महिनादेखि काम गर्नबाट वञ्चित रहेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले पदबाट राजीनामा दिनुभएको छ। आफूले गैरकानूनी र नैतिक रूपमा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश भएको भन्दै उहाँले प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको मातहतमा बस्न असहज हुने भन्दै भट्टराईले सोमबार राजीनामा दिनुभएको हो। उहाँले न्यायाधीश नियुक्तिको प्रक्रियाप्रति असन्तुष्ट व्यक्त गर्दै राजनीतिक पार्टीका मानिसहरू न्याय परिषदमा नियुक्त हुने गरेको आरोप लगाउनुभयो। उहाँले न्याय परिषदले न्यायाधीशमा राजनीतिक मानिसहरूलाई अपारदर्शी ढंगबाट भर्ती गरिदिएपछि न्यायाधीशहरूको भविष्य नै अन्धकार भएको बताउनुभयो। उहाँले राजनैतिक मानिसहरू पदमा आएर राजनीतिक आस्थाको लागि न्याय क्षेत्रमा काम गर्ने स्थिति देखिएको भन्दै आपत्ति जनाउनुभयो। प्रधान न्यायाधीश कार्की प्रधान न्यायाधीश हुनु पूर्व नै संसदीय समितिमा आफूले उजुरी हाले पनि संसदीय सुनाई समितिले विवेक प्रयोग गर्न नसकेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। गएको शनिबारबाट महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचार गरिरहेका राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले जानकारी दिनुभयो। डाक्टरको टोलीले राष्ट्रपति पौडेलको आवश्यक नियमित परीक्षण गरिरहेको निर्देशक गजुरेलले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आर्थिक वर्ष 80-81 को बजेट असन्तुलित भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री किराँतीले आर्थिक वर्ष 80-81 को बजेट असन्तुलित हुन गएको बताउनु भएको हो। उहाँले बजेट असन्तुलित भएकोमा माफी समेत माग्नुभयो। मन्त्री किराँतीले बजेटको सिलिङ कम भएका कारण पनि सांसदहरूले दिएको योजनाहरू धेरै समेट्न नसकेको बताउनुभयो। उहाँले सांसदलाई खुसी बनाउन नसकेको भन्दै मन्त्रीले बाटो छलेर हिँड्नुपर्ने स्थिति रहेको बताउनुभयो। मन्त्री किराँतीले सकभर देशभर सञ्चालन हुने गरी बढीभन्दा बढी साना साना बजेटका कार्यक्रमहरू समावेश गरिएको बताउनुभयो। यस्तै प्रादेशिक सन्तुलनलाई ध्यान दिँदै प्रत्येक प्रदेशका महत्वपूर्ण सांस्कृतिक, धार्मिक एवं पर्यटकीय क्षेत्रलाई लक्षित गरी पर्यटन पूर्वाधार विकास गर्ने गरी बजेट व्यवस्थापन गरिएको पनि उहाँले उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन्द्र विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दामा सोमबार पनि हेर्न नभ्याइने सूचीमा परेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गालको एकल इजलासमा सुनाइका लागि पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा परेको हो। महानगर प्रमुख शाहले अदालतको आदेश मान्दिन भन्ने अभिव्यक्ति दिएपछि अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी रिट निवेदन दर्ता गर्नुभएको हो। शुक्रबार दर्ता भएको उक्त रिटमाथि सुनवाईका लागि आइतबार पनि पेशी तोकिएको थियो।
न्यायाधीश ढुङ्गानाकै इजलासमा आइतबार पनि पेशी तोकिएको उक्त रिट निवेदन हेर्न नभ्याउनेमा परेको हो। बालेनले बलिउड फिल्म आदिपुरुषमा समावेश भएको सीता भारतकी बेटी भन्ने शब्दलाई लिएर फिल्मबाट उक्त संवाद नहटेसम्म नेपालमा उक्त र अन्य कुनै पनि हिन्दी फिल्म चल्न नदिने घोषणा गरेका थिए। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पशुपतिनाथ मन्दिरमा राखिएको जलहारी बारेमा छानबिन गर्न संसदीय समिति बनाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्ने क्रममा कांग्रेस नेता पौडेलले जलहारीमा भ्रष्टाचार भएको भन्ने आरोप गम्भीर विषय भएकाले पनि छानबिनका लागि संसदले समिति बनाउन आवश्यक रहेको बताउनु भएको छ। पौडेलले अख्तियारको अनुसन्धान प्रक्रियामा समेत प्रश्न उठाउनु भएको छ। उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गर्न लागेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयमा यति ढिला किन गर्यो, अख्तियारको काम कारवाहीबारे प्रश्न गर्नुभयो। जलहारी राख्ने तत्कालीन सरकारले गरेको निर्णय जस्तै भावी दिनहरूमा पनि सरकारले निर्णय गर्न पाइने कि नपाइने भनेर यो प्रकरणले प्रश्न उठाएको पौडेलको भनाइ छ। पशुपतिनाथ मन्दिरमा राखेको सुनको जलहारी नाप जाँचमा खटिएको टोली अनियमितता नभेटिएको प्रारम्भिक निष्कर्षमा पुगेको छ। आइतबार टोलीले तौल गर्दा जलहारीको 106.4325 केजी मापन गरिएको थियो भने जलहारी कस्न बनाइएको काँटीको मापन गर्दा 1.0375 किलो भेटिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एक उच्च अधिकारीका अनुसार हाल मापन गरिएको जलहारी र किला काँटीमा कति सुन, तामा र पित्तल प्रयोग भएको भनेर छुट्याउन अझै 2 दिन लाग्नेछ। ती अधिकृतका अनुसार बाहिर हल्ला चले जस्तो ठूलो परिणाममा सुन अनियमितता भएको भने होइन। जलहारी नाप जाँचमा खटिएका एक सदस्यले भने सबैको रोहबरमा नाप जाँच गरियो, सुन, तामा र पित्तल छुट्याउन बाँकी रहेको छ, तर अनियमितता नै गरेको भन्न नसकिने निष्कर्ष हामी पुगेका छौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 77 माघ 12मा पत्नी राधिका शाक्य र सहयोगका साथ पशुपति मन्दिर पुगेर संकल्प पूजा गरेर करिब 1 अर्ब रुपैयाँ लागतमा जलहारी राख्ने घोषणा गर्नुभएको थियो। भन्सार एजेन्ट प्रतिनिधि संघ नेपालद्वारा 2 दिनदेखि भन्सार विधामा धरना गरेका छन्। आइतबारदेखि त्रिपुरेश्वर स्थित भन्सार विभाग अगाडि संशोधित भन्सार ऐन 2064 को नियमावली 64ले भन्सार प्रतिनिधिले काम गर्न गरेको व्यवस्था नै खारेज गर्ने गरेको भन्दै धरनामा बसेका हुन्। भन्सार एजेन्ट प्रतिनिधि संघका प्रतिनिधिहरूले भन्सार एजेन्ट प्रतिनिधिहरूलाई राज्यले उचित व्यवस्थापन गर्नुपर्नेमा उल्टो व्यवस्था खारेज गरेको भन्दै आन्दोलन तथा धरना दिनु परेको बताएका छन्। देशभरका 300 भन्दा बढी भन्सार प्रतिनिधिहरू जेठ 15 गतेबाट बेरोजगार भएको भन्दै भन्सार प्रतिनिधिले काम गरेको व्यवस्था कायम गर्न माग गरेका छन्। भन्सार एजेन्ट प्रतिनिधि संघ नेपालद्वारा आयोजित धरनाका संयोजक खड्कबहादुर कार्कीले सरकारले आगामी आर्थिक वर्षको बजेटमा भन्सार ऐन संशोधन गर्दा 300 जनाको रोजगारी खोसिएको बताउनुभयो। नेपालमा विदेशी फिल्मको सेन्सर जाँचपास प्रदर्शनको 15 दिन अगाडि गर्ने व्यवस्था गर्न आग्रह गर्दै चलचित्र विकास बोर्डले संचार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेखेको छ। बोर्डका अध्यक्ष भुवन केसीले असार 7 गते पठाएको पत्रमा राष्ट्र, राष्ट्रियता, संस्कृति लगायतका विषयको गम्भीरतालाई मध्यनजर गरी उक्त व्यवस्था गर्न आग्रह गर्नुभएको हो। बोर्डका सदस्य सचिव टङ्क महतले पनि उक्त प्रेषित पत्रबारेमा जानकारी दिनुभएको हो। भारतीय फिल्म आदिपुरुषलाई लिएर नेपालमा विवाद चलिरहँदा बोर्डले मन्त्रालयलाई पत्रचार गरेको छ। सेन्सर बोर्डका अध्यक्ष तथा मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले पनि मन्त्रालयमा पत्र आइपुगेको बताउनुभयो। यो पत्रबारेमा बोर्ड र मन्त्रालय सरकार होलासँग छलफल गरेर चाँडै नै टुङ्गोमा पुग्ने बताइएको छ। यस्तो कुरामा पनि व्यापारको कुरा जोडिएको हुन्छ। 5 दिनसम्म ठिकै हो, तर 15 दिनको म्याद राख्नु कति उचित छ भन्ने बारेमा छलफल गरेर टुङ्गोमा पुग्छौँ, उहाँको भनाइ छ। भारतको मणिपुर राज्यमा गृहयुद्धको जोखिम बढेको छ। 2.5 महिनादेखि साम्प्रदायिक हिंसाबाट गुज्रिरहेको मणिपुरमा पछिल्ला घटनाक्रमले गृहयुद्धको जोखिम बढेको सुरक्षा विश्लेषकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। लिबिया, लेबनान, नाइजेरिया, सिरिया लगायतका देशमा जस्तै जुनसुकै बेला पनि नागरिकहरूको जनधनको क्षति पुग्ने जोखिम मणिपुरमा बढेको छ। मणिपुरका बहुसंख्यक मैतेई समुदाय र कुकी समुदायबीच भएका भिडन्तहरूमा 100 जना भन्दा धेरैको ज्यान गएको छ भने 400 जना भन्दा धेरै घाइते भएका छन्। 350वटा आश्रयस्थलमा 60,000 विस्थापितहरू कष्टकर जीवन बिताइरहेका छन्। राज्यमा 40,000 सुरक्षाकर्मी परिचालन गरिएको भए पनि हिंसाका घटनाहरू रोकिएका छैनन्। लडाईँ गरिरहेका दुई समूहबीच अविश्वासको तह बढ्दै गएको छ। प्रदर्शनकारीले 200वटा भन्दा धेरै गिर्जाघर र 17वटा भन्दा धेरै मन्दिरमा आगजनी गरेका छन्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।